प्रधानमन्त्री बालेन शाहको प्राथमिकता हेर्दा राज्यलाई फेरि उद्योगको माली बनाउने नीति अगाडि बढेको देखिन्छ। हेटौँडा कपडा उद्योग सञ्चालनमा ल्याइसकेको सरकारले गोरखकाली रबर उद्योग र वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको गृहकार्य थालेको छ। गोरखकालीको अवस्थाबारे अध्ययन गर्न रासपाका सांसद सुशील खड्का र कविन्द्र बुर्लाकोटी सहितको टोली गोर्खा पुग्यो। त्यस लगत्तै उद्योग मन्त्रालयले वीरगञ्ज चिनी कारखाना सञ्चालनको सम्भाव्यता अध्ययन गर्न कार्यदल बनायो। यो क्रम संयोग मात्रै देखिँदैन। नेपाल दुग्ध विकास संस्थानको उत्पादन प्रवर्धनदेखि नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायुसेवा निगम र हेटौँडा कपडा उद्योगसम्म सरकारको सक्रियता बढेको छ। प्रधानमन्त्री बालेनले सार्वजनिक गरेको विवरणमा यी संस्थानमा सुधार भइरहेको दावी गरिएको छ। औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरेको दावी समेत गरिएको छ। तर प्रधानमन्त्रीको यो लाइन अर्थमन्त्री स्वर्णिम वाग्लेको आर्थिक सोचसँग ठ्याक्कै मिल्दैन। वाग्लेले संसदमा आफूहरू न कम्युनिस्ट भएको न परम्परागत नवउदारवादी भएको बताउँदै सामाजिक बजार अर्थतन्त्रको पक्षमा सरकार रहेको बताएका छन्। बलियो राज्य, उद्योगमैत्री वातावरण, लगानी र प्रतिस्पर्धालाई सँगै अघि बढाउने उनको तर्क छ। व्यवहारमा भने वाग्लेको प्राथमिकता निजी क्षेत्र र लगानीतर्फ बढी देखिन्छ। ठूला व्यवसायी, विदेशी लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीलाई नेपालमा लगानीका लागि आश्वस्त पार्ने प्रयास त्यसैकै सङ्केत हो। कर प्रणालीमा मध्यम तथा उच्च वर्गलाई दिइएको सहुलियत र निजी लगानी प्रोत्साहन गर्ने नीतिले पनि अर्थमन्त्रीको झुकाव स्पष्ट पार्ने अर्थविदहरूको विश्लेषण छ। यहीँबाट सरकारको आर्थिक नीति अल्मलिएको देखिन्छ। प्रधानमन्त्री राज्य आफै उद्योगमा पस्न खोजिरहेका छन्। अर्थमन्त्री भने निजी क्षेत्रलाई अगाडि सारेर सरकार नियामक र सहजीकरण गर्ने भूमिकामा सीमित हुनुपर्ने धारमा छन्। एउटै सरकारभित्र आर्थिक दर्शन नै फरक देखिँदा निजी क्षेत्रदेखि अर्थविदसम्म अन्यलमा छन्। सरकारी संस्थानको विगतले पनि बालेनको योजनालाई सजिलो देखाउँदैन। आर्थिक सर्वेक्षण 2083 अनुसार 45 सार्वजनिक संस्थानमध्ये 27वटा नाफामा भए पनि 16वटा घाटामा छन् र 2वटा बन्द छन्। ती संस्थानमा सरकारको कुल लगानी 7 खर्ब 98 अर्ब 56 करोड रुपैयाँ पुगेको छ। ठूलो रकम खन्याएर पनि सबै संस्थान दिगो बन्न नसकेको तथ्य पुरानै हो। अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ भने प्रधानमन्त्री र अर्थमन्त्रीको आर्थिक दृष्टिकोण फरक रहेको बताउँछन्। उनका अनुसार वाग्लेको पृष्ठभूमि र नीतिगत अभ्यास नवउदारवादी धारसँग नजिक छ भने बालेनको पछिल्लो गतिविधि राज्य नियन्त्रित अर्थतन्त्रतर्फ झुकेको देखिन्छ। समस्या यही हो, सरकारको एउटा हातले सरकारी उद्योग उठाउन खोजिरहेको छ, अर्को हातले निजी लगानी र बहुराष्ट्रिय कम्पनीलाई बोलाइरहेको छ। निजी क्षेत्रलाई कहिले साझेदार र कहिले प्रतिस्पर्धी बनाउने यस्तो दोहोरो अभ्यासले अर्थतन्त्रको दिशा स्पष्ट पार्दैन। बालेन र वाग्ले एउटै सरकारमा छन्, तर अर्थतन्त्र चलाउने बाटोमा उनीहरू एउटै ठाउँमा उभिएका देखिँदैनन्। सरकारलाई अब नाराभन्दा नीति र व्यवहार एउटै हो भन्ने प्रमाणित गर्नुपर्ने अवस्था आएको छ।